यहाँको अलिक गृहमन्त्री रमेश लेखक त्यति राक्षस त होइन नि, तर त्यहाँभित्र राक्षसहरूले अरू मानवहरूलाई शासन गरेका छन्, अरू मान्छेलाई रैती भन्दा रहेछन् तिनीहरू। ती जो नाइके हुन्छ नि ती भनेका राजा रे भनेको हो, यी विकृतिको आवाज उठाउनु। त्यस कारण समग्रमा म के भन्न चाहन्छु भने म निर्दोष छु। मैले जीवनमा कसैलाई पनि एक हात एउटा थप्पड हानेको छैन। तर आज यो देशले, यो देशका देशघातीहरूले, यो देशका राष्ट्रघातीहरूले, यी भ्रष्टाचारीहरूले म जस्तो निर्दोषलाई, सुन्नुहोस्, म जस्तो निर्दोषलाई, म जस्तो इमान्दारलाई, म जस्तो इमान्दारलाई, म जस्तो निर्दोषलाई, म जस्तो एउटा शिक्षकलाई सम्मान गर्ने, न्यायालयलाई सम्मान गर्ने, वकिलहरूलाई सम्मान गर्ने, डाक्टरलाई सम्मान गर्ने, शिक्षकलाई अथवा विभिन्न किसिमका वरिष्ठ मान्छेहरूलाई सम्मान गर्ने, बुढापाकाहरूलाई सम्मान गर्ने, बालबच्चालाई माया गर्ने मान्छेलाई आज यी देशघातीहरूले, राष्ट्रघातीहरूले मलाई ज्यान मार्ने उद्योग भनेर ज्यान मार्ने मुद्दा लगाएका छन्।
तर यो अवस्था कसले बनायो त? यही 20-35 वर्षसम्म राज गर्ने यही नेताहरू होइनन् र भने तपाईँलाई के लाग्छ?
मैले यो ज्यान मार्ने मुद्दा म प्रति लगाएको मुद्दालाई मैले मनसाय बनाइराखेको छु। साथीहरूले पनि कुरा गरिराखेका छन्। अब यसलाई हामी उच्चमा पनि लगे, के अरे उच्चमा लगेर ऋण हाल्ने पनि हामी लागिरहेका छौँ। तर समग्रमा म जस्तो निष्ठावानलाई, म जस्तो इमान्दारीलाई, म जस्तो देशभक्तिलाई, म जस्तो कसैको एउटा क्रिमिनल समेत नमारेको मान्छेले आज एउटा शक्तिको दुरुपयोग गरेर आज मलाई ज्यान मार्ने उद्योग लगाएर आज मलाई 25 दिन हिरासतमा राखियो। मलाई 2 दिनसम्म मोबाइल कसैसँग फोन गर्न दिएन, सम्पर्क गर्न दिएन। हिरासत त्यस्तो हुँदै हुँदै गर्दा पनि मेरा सबै डिटेलहरू पत्ता लगाए, तर कुनै पनि किसिमको ऊ नलागेपछि, कुनै पनि किसिमको केही नभइसकेपछि त्यसपछि यी भ्रष्टले जब मैले मसँग स्रोतको अभावले गर्दा केही साथीहरू म नाम लिनै पर्छ, आदरणीय बहिनी उमेरले मेरो सानो बहिनी पर्छ, तर मेरो कर्म म प्रतिको जुन एउटा भाव गर्नुभयो ज्वाला सङ्ग्रौला बहिनीले मलाई आज त्यो राक्षसहरूको राज्यबाट मलाई एक दिन मात्रै त्यो राज्य राक्षसहरूको राज्य अनुभव गर्दै त मलाई 10 वर्ष अनुभव भयो। तर म त्यो राष्ट्र शासनबाट मलाई बाहिर ल्याउने एउटा अवसर, एउटा टिम बनाउनु भयो, एउटा समय दिनुभयो, एउटा त्यो जमर्को दिनुभयो, एउटा अभियान चलाउनु भयो। म यहीँबाट भन्न चाहन्छु आदरणीय बहिनी ज्वाला सङ्ग्रौला लगायत ज्वाला सङ्ग्रौलाको नेतृत्व अभियानमा सपोर्ट गर्ने तपाईँलाई म भन्नु छु, एउटा भाइ 11 क्लास पढ्ने भाइले ज्वाला सङ्ग्रौला बहिनीलाई भन्नुभयो अरे, दिदी आज मेरो बुवाले 60 रुपियाँ दिनुभएको छ, मैले चाउमिन खानुपर्ने छ, तर म आज चाउमिन खाँदैन, यो 60 रुपियाँ पनि ती महेन्द्र पाण्डेलाई दिइदिनु होला। तिनको बारेमा लिनु 60 रुपियाँदेखि लिएर 10,000 15,000 सम्मका हरेक ती सहयोगी मनहरू, यो होइन कि रासपा मात्र होइन, यो त सहयोगी मनहरू, हरेक सहयोगी मनहरू मलाई माया गर्ने र आदरणीय बहिनी ज्वाला सङ्ग्रौलाको त्यो अभियानलाई सपोर्ट गरेर मलाई जुन किसिमले जेलबाट मुक्त गराउनु भयो, उहाँहरूप्रति म सदा सम्मान गर्न चाहन्छु।
अबको यात्रा कसरी बढ्छ? अब तपाईँ हिरासत मुक्त हुनुहुन्छ, अब धरौटीमा तपाईँ निस्किनु भएको छ, अब अदालती प्रक्रिया, त्यो कानुनी प्रक्रिया अगाडि बढ्ला। अब तपाईँको राजनीति चाहिँ कसरी अगाडि बढाउँछ? राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउँछ? अझै रवि लामिछानेले अझै पाँचौँ जिल्लामा जुन अदालतमा फेस गर्न बाँकी नै छ, अब कसरी बढ्छ अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी?
मलाई यो हिरासतमा बस्दै गर्दा, मलाई जेलमा पुग्दै गर्दा मलाई फेरि अर्को कुरा पनि एउटा थपियो, विश्वास थपियो। किनभने हिजो रवि लामिछानेप्रति जुन किसिमको प्रतिशोध गरियो नि, वास्तविकतामा महेन्द्र पाण्डेले यो देशको केपी ओलीको केही पनि बिगार्न सक्दैन, सक्छ र? यो देशको गृहमन्त्रीको के शासन अन्त्य गर्न सक्छ? यो देशका 35 वर्षसम्म शासन गरेका मान्छेहरूको शासन अन्त्य त हुन सक्दैन त स्थितिले।
सक्दैन।
तर पनि म प्रति त यति प्रतिशोध गरियो भने भर्खर उम्रन लागेको, भर्खर गर्भमा रहेको एउटा भ्रूण, एउटा गर्भमा बसेको एउटा भ्रूण, एउटा आशालाई त यसरी निमोठियो भने, यसरी ज्यान मार्ने उद्योगमा जीवनभर राजनीति नगर्ने वातावरण सिर्जना गरियो भने रवि लामिछानेलाई यदि प्रतिशोध गरिएन भने यिनीहरूले 35 वर्षसम्म देश बर्बाद पारेका, देशको सब थोक कब्जा गरेका गुन्डादेखि लिएर देशको नदी नाला बेचेर सब थोक बन्द गरेर भ्रष्टाचारीहरूको सब थोक बन्द हुने भयो नि त, भएन हो। त्यस कारणले मलाई के लाग्यो भने मलाई जसरी प्रतिशोध गरियो नि त्यसको सयौं गुणा बढी रवि लामिछानेले गर्यो भन्ने कुराहरू मेरो म प्रति गरेको प्रतिशोधले पनि स्पष्ट थाहा हुन्छ कि
रवि लामिछाने प्रतिशोध नै साधिएको।
हो। किनभने रवि लामिछानेलाई प्रतिशोध गर्ने होइन भने, रवि लामिछानेलाई धमिलो बनाउने होइन भने यिनीहरूको 35 वर्षसम्म यो देश लुटेका लुटेराहरूले शासन अन्त्य हुन्छ।
यिनीहरूको घाँस कटिन्छ, यिनीहरूको बाँस कटिन्छ, यिनीहरूको जाँड रक्सी कटिन्छ।
के त अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यी 30-35सम्म राज गरेका यी भ्रष्टहरूलाई लखेट्ने त्यो अभियान अगाडि बढ्ला?
हजुर
रवि लामिछानेको त अझै 5 जिल्लामा कतिले भन्दैछन्, 4 जिल्लामा धरौटी निस्किए पनि 5 जिल्लामा निस्किँदैन।
सुन्नु नि, 4 महिनामा पार्टी गठन गरेको 4 महिनामा 20-21 जना सांसद ल्याएर 20-21 जना ती सांसद तिनीहरूका ती भ्रष्टाचारीहरूलाई त रोक्ने क्षमता त भयो नि। यस्तो गर्दै गयो भने यदि रवि लामिछानेलाई प्रतिशोध गरेनौ भने जनतामा रवि लामिछाने पनि हामी जस्तै भ्रष्टाचारी हो भन्ने एउटा प्रभाव पार्न सकेन भने त उनीहरूको सबथोक बन्द हुन्छ भन्ने कुरा उनीहरूले महसुस गरे नि। त्यस कारणले यिनीहरूले के गरे भने चाहिँ रवि लामिछानेप्रति प्रतिशोध गर्न खोजे, तर यिनीहरूलाई थाहा छैन यी भनेका नालायकहरू हुन्, यी भनेका देशघातीलाई थाहा छैन कि जति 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 बललाई दबाउन खोजिन्छ नि बल माथि उब्रिन्छ। यी भ्रष्टहरूले आगोसँग इमान्दारसँग लड्न नखोज्नु, इमान्दारी र देशभक्ति र इमान्दारीसँग लड्ने, देशप्रेमीसँग लड्नेहरू हिजो राणा पनि नाश भए।
इमान्दारसँग लड्न खोजे होइन।
104 वर्ष राणा शासन नाश भयो, 30 वर्ष पञ्चायती व्यवस्था नाश भयो, 238 वर्ष एकतन्त्रीय के राजतन्त्र नाश भयो। हो यी भनेका त अहिलेका नालायक यी भिखारीहरू, अर्काका भिखारी, अर्काका गुलामीहरूले देशभक्तिसँग, राष्ट्रभक्तिसँग, इमान्दारसँग लड्न खोज्यो भने आगोमा जसरी जसरी आगोमा तेल हाल्दा, आगोमा घिउ हाल्दा जसरी बिलाएर जान्छ नि, हो त्यसरी नै भ्रष्टाचारीहरू बिलाएर जान्छ।
जुन अहिले अध्यादेश मार्फत जुन मिडिया विधेयक ल्याइएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
ल हेर्नु त, यी गगन थापा, विश्वप्रकाश शर्माले विगत यिनीहरूको केपी ओलीको र यो के प्रचण्डको शासन हुँदै गर्दा अध्यादेश ल्याउँदै गर्दाखेरि कति किसिमको विरुद्धमा यो अध्यादेश त के कारणले अध्यादेश ल्याउने भनेर विभिन्न किसिमका मिडियामा, विभिन्न किसिमका सामाजिक सञ्जालमा स्पष्ट पारेका थिए नि त। तर आज त्यही अध्यादेशबाट यिनीहरूले शासन चलाउन लागिरहेका छन्। तर यिनीहरूले जुन किसिमको शासन चलाउन लागिरहेका छन् त्यसरी यिनीहरू नाश हुन्छन्। अर्को कुरा भन्न चाहन्छु, गृहमन्त्री यदि साँच्चीकै त्यो यो देशको गृहमन्त्री हुन्थेस् भने ड्युटीमा बसिरहेका नेकपा एमालेका भातृ सङ्गठनका नेताहरूले ड्युटीमा बसिरहेका पुलिसलाई समेत पनि राति कुट्दा पिट्दा ती पुलिसलाई कुट्दा पनि देश नालायकले ती भ्रष्टहरूलाई, ती लुटेराहरूलाई, ती कुट्ने ती गुन्डाहरूलाई आज उन्मुक्ति दिए, उन्मुक्ति दियो।
उन्मुक्ति दियो।
किन दियो? पार्टीको झोले भएको कारणले गर्दा, आफ्नै सङ्गठन विद्यार्थी सङ्गठनको नेता भएको कारणले गर्दा उसलाई उन्मुक्ति दियो। तर म जस्ता निर्दोषलाई, म जस्ता निर्दोष एउटा किर्मिला समेत नमारेको, एउटा चरा समेत नमारेको, मैले मेरो जिल्लामा ती साना साना बाबुहरूलाई कसैले चरा मार्न गयो भने चरा नमार्नु भनेर मैले अभियान चलाएको थिएँ। त्यस्तो मान्छेलाई आज सिधै मान्छे मार्ने उद्योग लगाएर आज मलाई जीवनभर एउटा दाग लगाउन खोजिरहेको छ। त्यसको विरुद्धमा मैले न्यायालयसँग म भिख माग्नेछु।
ठिक छ सर, हामी उसो त अन्त्यतिर पनि छौँ।
हजुर
अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गिरिबन्धु टी स्टेटमा अदालतले दिएको आदेशलाई पालना नगरेको, अवहेलना गरेको भनेर अहिले उहाँ विरुद्ध मुद्दा लागेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हो हजुर। यस्तो हो नि त, जस्तै गिरिबन्धु टी यस्तो हो, गिरिबन्धु टी हुनु समग्रमा यो देशका हरेक संवैधानिक निकायहरू, या लोकसेवा आयोग होस् या न्यायालय होस् या विभिन्न किसिमका 13वटा संवैधानिक निकायहरूमा स्वच्छ एउटा आफ्नो हिसाबले अथवा गरेका छैन, पार्टीका भागभण्डामै नै त्यहाँ नियुक्ति गरिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुनसुकै पनि।
हो हो,
तर पनि यो देशमा इमान्दार निष्ठावान जस्तै अहिलेका जुन एउटा कास्कीबाट सुरु गरे नि हाम्रो के अरे त्यो राई, नीतिश राई जस्ता ती साँच्चीकै एउटा न्यायालयका मूर्तिहरू अझै पनि न्यायालयमा छन्।
निश्चित राई
यदि साँच्चीकै न्यायालयमा यदि न्यायालयको अपमान गरिएको छ, न्यायालयमाथि अपहेलना गरिएको छ, न्यायाधीशमाथि अपहेलना गरिएको छ, त्यसको विरुद्धमा विश्वास छ न्यायालयले त्यो जुन के अरे प्रधानमन्त्रीको पदलाई तत्काल खारेज गर्छ भन्ने कुरा हामीलाई विश्वास छ।
जुन पद मुक्त गर्नुपर्छ भनेर राखिएको छ, पद मुक्त हुनुपर्छ होइन?
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। नै यस्तो के त्यसलाई अपहेलना मुद्दा नलाग्दा पनि त्यो नालायक जस्ता देशघातीहरूलाई, जनता माराहरूलाई किन प्रधानमन्त्री मान्ने, किन तिनीहरूलाई गृहमन्त्री मान्ने, जसले 4-4 घन्टासम्म बाढी आइरहँदा मलाई बचाऊ भनेर गुहार गरिरहँदा पनि जाबो 4जना मान्छेलाई एउटा बाढी छतबाट खसिरहँदा मरिरहँदा पनि 4जना मान्छे बचाउन नसक्ने नालायकहरूलाई हामीले गृहमन्त्री मान्नुपर्छ भन्ने केही छ? हामीले छ। यो देशका देशघातीहरू, आफ्नो आफ्नो ठाउँमा 2-2 अर्बको एउटा भ्यू टावर बनाउने, तर कर्णालीका जनताहरूलाई तुइनमा चढ्न बाध्य बनाउने अथवा कर्णाली र उता सुदूरपश्चिमेली जनताहरूका ती आमा दिदीबहिनीहरूलाई एउटा स्ट्रेचर समेत नभएर बाटोमा गर्भवती हुँदाहुँदै ज्यान घुमाउनु पर्ने र यी देशघातीहरूलाई खोकी लाग्दै गर्दा, काँसो लाग्दै गर्दा, ज्वरो आउँदै गर्दा सिङ्गापुरका ठुला ठुला महँगा अथवा अमेरिकाका जापानका ठुल्ठुला महँगा हस्पिटलमा गएर औषधि गर्ने यी देशघातीहरूलाई प्रधानमन्त्री भनेर मान प्रतिष्ठा दिनुपर्ने कुनै केही छ र? त्यसकारण यी भनेका नालायकहरू हुन्, यी भनेका देशघातीहरू हुन्, यी भनेका यो देशका किरा धमिराहरू हुन्। यिनको विरुद्धमा हामीले आवाज दिनुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त हस्त धन्यवाद। म अन्तिममा भन्न चाहन्छु, सम्पूर्ण देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो देशका देशघातीहरूले, राष्ट्रघातीहरूले, यो देशका नदीनाला बेच्नेहरूले म जस्ता इमान्दारलाई, म जस्ता निष्ठावानलाई, म जस्ता कसैसँग पनि झगडा नगर्ने मान्छेलाई आज यी देशघातीहरूले मलाई एउटा मान्छे मार्ने एउटा उद्योग भनेर मुद्दा लगाएका छन्। तपाईँहरूले विश्वास गर्नुहोला, म निर्दोष हुँ र न्यायालयले मलाई के दिन्छ, न्याय दिन्छ र म निर्दोष साबित हुनेछु भन्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद।